नमो तस्स लोकहितस्स तथागतस्स। श्रद्धेय भिक्षु महासंघ, गुरुवर मैत्री महास्थविर, यस बौद्ध सभाका सभापति भन्ते प्रज्ञामूर्ति महास्थविर, यस गरिमामय सभाका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू एवं यहाँ उपस्थित विशिष्ट महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आज बुद्ध पूर्णिमा, स्वाया पुनी, वैशाख पूर्णिमा, बुद्ध जयन्ती, तथागतो जातोति, भगवान बुद्धको चिरस्मरणीय जन्म दिवस, जसको जन्म लुम्बिनीमा भयो। भगवान बुद्धले सम्यक सम्बोधि ज्ञान, संसारको यथार्थ सत्यलाई अवबोध गरेपछि सम्मा सम्बोधिं अभिसम्बुद्धोति, बुद्धत्व ज्ञान लाभ गर्नुभएको चिर प्रेरकदायी दिवस आज वैशाख पूर्णिमा। यसरी नै उहाँले 45 वर्षसम्म अनवरत रूपमा मानिसहरूको सुख शान्तिको लागि, सामाजिक रूपान्तरणको लागि, जीवनमा सुख शान्ति एवं राष्ट्र परराष्ट्रको समृद्धिको लागि जुन उहाँले उपदेश, जीवन दर्शन, जीवनोपयोगी सन्देश प्रवाह गर्नुभयो, अनुपाधिशेषाय निब्बान धातुया निब्बुतोति, यानि कि महापरिनिर्वाण प्राप्त गर्नुभएको चिरसंवेगदायी दिवस आज। यसरी त्रिसंयोग, महान त्रिसंयोग दिवस स्वाय पुनीका दिन आज हामी यस ऐतिहासिक आनन्दकुटी विहारको यो प्राङ्गणमा अत्यन्त धर्म गौरवपूर्वक यस सभामा हामी उपस्थित भइराखेका छौँ। बुद्ध पूर्णिमाका दिन बुद्धलाई हामी स्मरण गरिराखेका हुन्छौँ। बुद्धले विभिन्न जीवन र सँगसँगै मानव जीवन लगायत सम्पूर्ण प्राणी जगतको निम्ति चाहे समानताका कुराहरू हुन्, चाहे भातृत्वका कुराहरू हुन्, चाहे पञ्चशीलमा आधारित सहअस्तित्वको सिद्धान्तका विषयगत कुराहरू हुन्, यसरी उहाँले 45 वर्षसम्म अनवरत दिनुभएका जुन उपदेशहरू छन्, आज हामी ती उपदेश जसलाई जीवनोपयोगी सन्देशको रूपमा way of living, art of living, जीवन जिउने कलाको रूपमा यसलाई हामी रूपान्तरित गर्ने प्रयास गरिराखेका छौँ। बुद्धले अनुपवादो अनुपघातो, यानि कि जीवन गुजारा गर्ने क्रममा कसैलाई हानि नोक्सानी पुर्याउने होइन, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि स्वार्थम मूलमन्त्रस्यम स्वाहाको त्यो नीति परित्याग गरेर बहुजन हित र बहुजन सुखको त्यो उद्देश्य महान लक्ष्यसहित उहाँले त्यति बेला नै मानव अधिकार सुनिश्चित हुने गरी, पशु अधिकारलाई समेत सुनिश्चित हुने गरी उहाँले स्पष्ट रूपमा आज्ञा गर्नुभएको यति बेला हामीले स्मरण गर्नै पर्छ। धम्मपदको भाषामा भन्नुपर्दा उहाँले आज्ञा गर्नुभएको ती गाथा स्ट्यान्जा यति बेला मेरो मानस पटलमा तैरिरहेको छ कि सब्बे तसन्ति दण्डस्य सब्बे भायन्ति मच्चुनो सब्बे संजीवितं प्रियं अत्तानं उपमं कत्वा न हनय्य न घातये। वास्तवमा सम्पूर्ण प्राणी जगत हामी मात्र होइन, चाहे पशुपन्छी जगत नै किन नहोस्, दण्डदेखि त्रसित हुन्छन्, भयभीत हुन्छन्। मृत्यु कसैको निम्ति पनि प्रियकर, त्यो मृत्यु हाम्रो निम्ति स्वस्थकर हुनै सक्दैन। त्यसैले बुद्धले स्पष्ट रूपमा भन्नुभयो, यदि हामी चिरञ्जीवी, यदि हामी जीवन्त रूपमा अगाडि बढ्न चाहन्छौँ भने हामी सबैले यो पनि मनमा राख्नु पर्यो कि अत्तानम उपमं कत्वा न हनय्य न घातये, यानि कि आफूलाई फर इक्जाम्पलको रूपमा हामीले आफूले आफैलाई हामीले उदाहरणको रूपमा प्रस्तुत गरेर हामी अगाडि बढ्न सक्नु पर्दछ। जसरी आफूलाई चिमट्दा आया र अत्थुको अनुभूति हुन्छ, त्यसरी नै अरूलाई पनि चिमट्दा आया र अत्थुको अनुभूति हुन्छ भन्ने त्यो मानवीयता, त्यो जुन एउटा ह्युम्यानिटी हामीभित्र पैदा हुन सक्छ भने त्यति बेला हामीले मानव अधिकारलाई सुनिश्चित हुने गरी, चाहे हामी धार्मिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे हामी राज्य स्तरमै किन नहोस्, जुनसुकै क्षेत्रमा हामी जीविकोपार्जन गर्दाखेरि जसरी बुद्धले चतुरार्य सत्य अन्तर्गत आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्गका कुराहरू उहाँले प्रकाश गर्नुभयो, सम्यक दृष्टिदेखि लिएर सम्यक समाधिसम्मका ती अष्टाङ्गिक मार्ग अन्तर्गत सम्मा आजीविकाको जुन उहाँले शिक्षा दिनुभएको छ, ती सम्मा आजीविका शिक्षालाई आज पनि यदि हामीले जीवन्त रूपमा जुनसुकै क्षेत्रमा यसलाई अवलम्बन गर्न सकेको खण्डमा, यसलाई एउटा अपनत्वको भावसहित हामी अगाडि बढ्ने चेष्टा गर्न सकेको खण्डमा मलाई लाग्छ हामीले बुद्धलाई आज जुन रूपमा हामीले स्मरण गरिराखेका छौँ, Buddha was born in Nepal भनेर हामीले जुन गर्व गरिराखेका छौँ, त्यति गर्वले मात्र पुग्छ या पुग्दैन, त्यो प्रति प्रश्नको रूपमा हामीले आफूले आफैलाई चिमटेर प्रति प्रश्न गर्ने यो समय हो। बुद्धलाई आज हामी एउटा एसियाको महान ज्योतिको रूपमा, लाइट अफ the Asia मात्र होइन, अहिले लाइट अफ the वर्ल्डको रूपमा समेत हामीले चिन्ने गरेका छौँ। अहिले विश्व सामु कि त हामीले हाइटको कुरा गर्दा सगरमाथाकोलाई स्मरण गर्छौँ भने लाइटको कुरा गर्दाखेरि बुद्धलाई हामी स्मरण गर्छौँ। यसरी बुद्धका ती यावत सन्देशहरू त्यति बेला जुन उहाँले प्रतिपादन गर्नुभयो, ती प्रतिपादित शिक्षाहरू अहिले 21औँ सदीमा हामी आइपुग्दाखेरि अझ यो विज्ञानले उत्तरोत्तर उन्नति प्रगति गरिरहेको यो समय जति बेला हामी सुविधा सम्पन्न रूपमा अगाडि बढेका छौँ, सोफिस्टिकेटेडको रूपमा हामी अगाडि बढिराखेका छौँ, जति जति सुविधा सम्पन्न छ त्यति त्यति अहिले हामीले कम्प्लिकेटेड रूपमा अगाडि बढिरहेको यो समयमा एउटा स्ट्रेस, तनावबाट मुक्त हुनको लागि बुद्धले जुन दिनुभएका ती यावत शिक्षाहरू छन् त्यसलाई हामीले आफ्नो जीवनमा पदार्पण गर्ने, रिफ्लेक्सन यानि कि परावर्तन गर्ने त्यो विधि प्रक्रियालाई अपनाउन सकेको खण्डमा बुद्धको जुन आजको जन्मोत्सव हामी मनाइराखेका छौँ, उहाँले प्राप्त गर्नुभएको त्यो ज्ञानलाई हामीले स्मरण गरिराखेका छौँ र त्यो ज्ञान रूपी ज्योति जसलाई बुद्ध स्वयंले अत्तदीपो भव, यानि कि हामीले आफै हामी जाग्ने प्रयास गर्नुपर्छ कि जाग्ने त्यो प्रकाश हामी आफैभित्र खोज्ने हामीले प्रयास गर्नुपर्छ, यानि कि सुधारिएर हामी अगाडि बढ्ने चेष्टा गर्न सक्छौँ भने भगवान बुद्धले त्यति बेला दिनुभएका जुन उपदेशहरू छन्, चाहे राज्य स्तरमै पनि जनताको भावनालाई सुसूचित गरेर समृद्धितर्फ अगाडि बढ्नको लागि उहाँले जुन दशराज धर्मका उपदेशहरू दिनुभयो, जसमा उहाँले स्पष्ट रूपमै आज्ञा गर्नुभएको यति बेला स्मरणीय छ कि सब्बम रट्ठम दुःखम सेति राजा चे होति अधम्मिको, सब्बम रट्ठम सुखम सेति राजा चे होति धम्मिको, यानि कि त्यो राजका जुन शासनाधिकारीहरू हुन्छन् उहाँहरूले एउटा इमान्दारिता, एउटा राष्ट्रको गौरव गाथा र जनतालाई सुसूचित गरिने गरी जुन पारदर्शी रूपमा अगाडि बढ्ने गरी अगाडि बढ्दाखेरि त्यो राष्ट्रको सर्वाङ्गीण विकास हुन्छ, त्यहाँका जनताहरूले सुख शान्ति प्राप्त गर्ने हुन्छन् भनेर उहाँले त्यति बेला दिनुभएको त्यो उपदेश जसलाई आज हामी सुशासनको रूपमा परिभाषित गरिराखेका छौँ, गुड गभर्नेन्सको रूपमा हामीले परिभाषित गरिराखेका छौँ। त्यसैले आज बुद्धका यावत सन्देश, उपदेश, जीवनोपयोगी उपदेशहरूलाई आज हामीले बुद्धको पवित्र स्मरणीय जन्म दिवसको रूपमा उहाँले प्राप्त गर्नुभएको जुन चिरप्रेरकदायी दिवसको रूपमा उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको चिरसंवेगदायी दिवसको रूपमा जुन मनाइराखेका छौँ, सँगसँगै हामीले पनि आफ्नो जीवनलाई सुधार गरेर, उद्धार गरेर यो बुद्ध जन्मभूमि राष्ट्र नेपालमा पनि सुख शान्ति छाउँदै जाओस् भन्ने त्यो कामनासहित हामीले बुद्ध पूर्णिमा, बुद्ध जयन्ती चाहे लुम्बिनीमा होस्, चाहे यस आनन्दकुटी विहारमा होस्, स्वयम्भू महाचैत्य परिसरमा होस्, खास्ती यानि कि बौद्धमा होस्, कुनै पनि क्षेत्रमा होस्, आखिर हामीले आफ्नो जीवनलाई सुधार उद्धार गर्दै जीवनमा सुख शान्ति प्राप्त गर्न एउटा इनर पिस, अन्तस्करणको त्यो सुख अनुभूति प्राप्त गर्नलाई नै बुद्धलाई हामीले यसरी स्मरण गरिराखेका छौँ। आज पुनः तपाईहरू सामु यसरी राष्ट्रका संरक्षक सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको यस गरिमामय उपस्थितिमा यस ऐतिहासिक आनन्दकुटी विहार परिसरमा बुद्ध जयन्ती समारोह समितिले विगत धेरै वर्ष अगाडिदेखि जुन पवित्र अस्थिधातु दर्शन प्रदर्शन सँगसँगै यो कार्यक्रम तर्जुमा गर्दै आएका हौँ भने आज पुनः एकपटक हामी यसरी यो बुद्ध माहौलमा, यो शान्ति माहौलमा उपस्थित भयौँ। हामी सबैले बुद्धका ती यावत सन्देश उपदेशहरूलाई स्मरण गर्दै आफ्ना जीवनमा पनि यसलाई परावर्तन हुने गरी दैनिक जीवन विधि व्यवहारमा यसलाई जीवन्तता दिने क्रममा हामीले त्यसमा पनि प्रण गरौँ, सङ्कल्प गरौँ अनि बुद्ध जयन्ती स्वाया पनि बुद्ध पूर्णिमा मनाएको सार्थक हुन्छ। अन्तमा तपाईहरू सबैलाई सुख शान्ति कामना सहित यो बुद्ध जन्मभूमि राष्ट्र नेपालमा समृद्धि छाओस्, सुख शान्ति छाओस्, राष्ट्रले नयाँ जुन जोस जागरका साथ अगाडि बढ्ने त्यो मैत्रीपूर्ण वातावरण अगाडि बढोस् भन्ने भित्र हृदयदेखि मङ्गल मैत्रीपूर्ण आशिका सहित मेरा केही भावनाहरू यहीँ अन्त गर्न चाहन्छु। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलम।